नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु पर्यटन विकास तथा सञ्चार केन्द्र नेपालद्वारा सञ्चालित रेडियो लाङटाङ 90.3 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोक बिसाउनेमा प्राविधिक मित्र पूर्णिमासँगै म सङ्गीता उपस्थित भएकी छु। लोकगीत तथा दोहोरी गीतको बारेमा चर्चा परिचर्चा गर्ने प्रस्तुति हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने भाकाहरू सधैँ सधैँ गुन्जन्छन् र ती गीत सङ्गीतको चर्चा अनि परिचर्चा रहने गर्छ। स्रष्टालाई सम्मान र अनुजलाई प्रोत्साहन गर्दै अगाडि बढ्दै गरेको प्रस्तुति लोक बिसाउने तपाईँले हरेक दिन यसै समय 10 बजेदेखि करिब 11 बजेसम्म सुन्न सक्नुहुनेछ। तपाईँकै गाउँघर उकाली ओह्राली देउराली भन्ज्याङ चौतारीतिर खन्कने भाकाहरूको साथमा हामी आउने गरेका छौँ र फरक फरक प्रस्तुतिको साथमा आउने क्रममा आज हामी बिहिबारको बसाइमा छौँ। बिहिबारको बसाइमा मत अभिमत रहनेछ, तपाईँलाई पक्कै पनि थाहा छ। आज पनि दुईवटा गीतहरू तपाईँको सामु मत माग्न आएको छ र तपाईँलाई कुन चाहिँ गीत बढी मनपर्छ त्यो गीतलाई तपाईँले भोट दिन सक्नुहुनेछ है। तपाईँ चाहिँ 010 36 120मा आउन सक्नुहुनेछ। अहिले भने मैले लिएर आएको दुईटा गीतहरू नै तपाईँलाई सुनाउँछु अनि तपाईँले जुन गीत मनपर्छ त्यसैलाई भोट दिनुहोला।
भेटे तिमीलाई जीवनको यात्रामा, थाहा नपाई सानो बसेछ मुटुमा, न त तिम्रो न मेरो हुन्छ, है सानो विगत सम्झी साह्रै नै मन रुन्छ।
बस्यो माया दुवैको थिएन
हजुर, यी गीतहरू भए तपाईँको सामु आज मत माग्न आएका गीतहरू नै रहे। एक नम्बरमा विगत सम्झी र दुई नम्बरमा पल्लो गाउँकी ठुली। दुवै गीतहरू निकै राम्रो छ र भर्खरै मात्र बजारमा आएको दुवै गीतहरू हुन्, केही अगाडि मात्रै आएको हो। यो गीत दुईटा गीत मध्ये तपाईँलाई कुन चाहिँ गीत मनपर्छ त्यही गीत चाहिँ तपाईँले मत दिन सक्नुहुनेछ। आज छोटो कुराकानी गर्छु, तपाईँको मत मात्रै लिनेछु र धेरै साथीको मत लिन्छु। यति भन्दै म कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु। चट्ट माया सुन्तली यो बोलको गीतबाट दिनेश श्रेष्ठ र सपना कुँवरको आवाजमा छ यो गीत। सुरुवातमा स्वीकार्नुहोस्।
सत्रमा टेकेसी मन लोभिन्छ राम्रो फुल देखेसी। सत्रमा टेकेसी मन लोभिन्छ राम्रो फुल देखेसी। कष्टमाया सुन्तली लाछ कि छैन, घरको ठेगान भएको छ कि छैन। सत्तमाया सुन्तली लाछ कि छैन, घरको ठेगान भएको छ कि छैन।
लोभी नजर ए हजुर पापी मन छ, तिमीलाई जस्तो मलाई नि त्यही थाहा छ। लोभी नजर ए हजुर पापी मन छ, तिमीलाई जस्तो मलाई नि त्यही थाहा छ। कस्तो माया ए हजुर लाग्छ कि लाग्दैन, घरको ठेगाना थाहा छ कि थाहा छैन। कस्तो माया ए हजुर लाग्छ कि लाग्दैन, घरको ठेगाना थाहा छ कि थाहा छैन।
बुढी ढुकुर सुन्तली देखे नि वनमा, तिम्रो झल्को आइहाल्छ यो मनमा। बुढी ढुकुर सुन्तली देखे नि वनमा, तिम्रो झल्को आइहाल्छ यो मनमा। कष्ट माया सुन्तली लाग्छ कि लाग्दैन, घरको ठेगाना भएको छ कि भएको छैन। कष्ट माया सुन्तली लाग्छ कि लाग्दैन, घरको ठेगाना भएको छ कि भएको छैन। घरको ठेगाना भएको छ कि भएको छैन।
एक्लै हुँदा ए हजुर बोलाउँछु म पनि, तिम्रै हुने देखेको छु सपना। एक्लै हुँदा ए हजुर बोलाउँछु म पनि, तिम्रै हुने देखेको छु सपना। कस्तो माया ए हजुर लाग्छ कि लाग्दैन, घरको ठेगाना थाहा छ कि थाहा छैन।
कार्यक्रममा राख्यौँ हामीले सुरुवातमा चट्ट माया सुन्तली, निकै नै राम्रो भाका थियो, रमाइलो खालको भाका थियो। दिनेश श्रेष्ठ अनि सपना कुँवरको आवाजमा रहेको थियो यो गीत। भर्खर बजारमा आएको नयाँ गीत पनि रहेको थियो। तपाईँलाई आज पहिलो पटक सुनाउँदैछु हाम्रो कार्यक्रमबाट र पक्कै राम्रो लाग्यो होला भन्ने आशा पनि गरेकी छु। आज कार्यक्रम लोक बिसाउनेमा बिहिबारको बसाइमा छौँ। बिहिबारको बसाइमा मत अभिमत रहनेछ। तपाईँको सामु दुईवटा लोकगीतहरू मत माग्न आइसकेको छ। एक नम्बरमा विगत सम्झी र दुई नम्बरमा पल्लो गाउँकी ठुली। तपाईँले मनपर्ने गीतलाई मत दिन सक्नुहुनेछ। यति बेला कोही साथी हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते।
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
म महादेव स्थानबाट।
बुद्धरामजी, कुन गीतलाई मत दिनुहुन्छ?
म एक नम्बरको दिदी।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
बुद्धराम चेपाङ आउनु भएको हो महादेव स्थानबाट। उहाँले आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120 को बाटो भएर फटाफट आउन सक्नुहुनेछ। आज तपाईँको धेरैभन्दा धेरै मत कार्यक्रममा समावेश गर्नेछु। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते।
हेलो,
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो?
रसुवा डाँडा गाउँबाट दिपिका सापकोटा।
दिपिका सापकोटा भन्नुभयो।
हजुर,
दिपिकाजी, कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको दिदी।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
दिपिका सापकोटा आउनु भएको रसुवा डाँडा गाउँबाट। उहाँले विगत सम्झी यो गीतलाई मत दिनुभएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। एक नम्बरमा विगत सम्झी र दुई नम्बरमा पल्लो गाउँकी ठुली छ। तपाईँलाई मनपर्ने गीतलाई मत दिन सक्नुहुनेछ। अर्को साथी हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्ते।
नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
हजुर, म घर भइहाल दिपालतिरबाट म दिदी।
साथी तपाईँको नाम अझै बुझिनँ, फेरि एकचोटि।
म त निसिमा हो दिदी, घर चाहिँ धादिङ, अहिले चाहिँ दिपालतिरै छु है।
सीमाजी, कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको दिदी।
हस्, हुन्छ, छुट्टिन्छौँ। नमस्ते। सीमा मगर आउनु भएको हो धादिङको साथी, हाल चाहिँ दिपाल हुनुहुन्छ। उहाँले मत दिएर छुटिसक्नु भएको छ। उहाँलाई पनि धन्यवाद दिन्छु। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120 को बाटो खुला छ, तपाईँ आउनुहोला। अर्को साथी हुनुहुन्छ हाम्रो टेलिफोन लाइनमा, म उहाँलाई स्वागत गर्छु। नमस्ते।
नमस्कार दिदी।
कहाँबाट को बोल्नुभयो?
म चितवनदेखि रूपा चेपाङ दिदी।
रूपा चेपाङ।
हजुर।
रूपाजी कुन ठाउँबाट भन्नुभयो?
म चितवनदेखि दिदी।
कुन गीतलाई मत दिनुहुन्छ?
म एक नम्बरको लागि दिन्छु दिदी।
हस्, छुट्टिन्छौँ, नमस्ते। चितवनबाट रूपा चेपाङ आउनु भएको हो। उहाँले पनि विगत सम्झी यो बोलको गीतलाई मत दिनु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। हामीसँग दुईवटा गीत छन्, एक नम्बरमा विगत सम्झी र दुई नम्बरमा पल्लो गाउँकी ठुली यो बोलको गीत रहेको छ। निकै राम्रो गीत रहेको छ दुवै गीतहरू। अर्को साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते।
नमस्ते हजुर।
कहाँबाट को बोल्नुभयो?
हजुर, म यता ओखलढुङ्गाबाट देव तामाङ बोलेको।
के तामाङ भन्नुभयो?
देव तामाङ।
वेद तामाङ?
हजुर।
देवजी,
हजुर।
कुन गीतलाई मत दिनुहुन्छ?
हजुर, म 2 नम्बरको गीतलाई।
हस्, छुट्टिन्छौँ, नमस्ते।
हजुर।
देव तामाङ आउनु भएको हो ओखलढुङ्गाबाट। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै टाढाबाट आउनु भएर हाम्रो कार्यक्रममा सहभागी जनाउनु भएर मत दिनु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120 को बाटो भएर। अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
बुमराङदेखि साइला चेपाङ।
साइलाजी, कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरकोलाई।
हस्, छुट्टिन्छौँ, नमस्ते। साइला चेपाङ आउनु भएको हो बोमराङबाट। उहाँले नि आफूलाई मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। आज धेरैभन्दा धेरै साथीको मत लिनेछु भन्न चाहन्छु। र तपाईँले मत दिएर जुन गीतलाई जिताउनुहुन्छ त्यही गीत हामी अन्त्यमा सुनाउनेछु। अर्को साथी हुनुहुन्छ, नमस्ते।
हेलो दिदी, नमस्ते।
कहाँबाट को बोल्नुभयो?
म नुवाकोट चाकनेबाट सरिता स्याङजान।
सरिता स्याङतान।
हजुर।
कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको विगत सम्झी गई भन्ने सङ्गलाई।
हस्, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
सरिता स्याङतान आउनु भएको हो नुवाकोटबाट। उहाँले पनि मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120 को बाटो भएर आउन सक्नुहुनेछ। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु, नमस्ते। कहाँबाट को बोल्नुभयो?
नमस्कार।
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो?
प्रेम घले।
प्रेमजी, कुन गीतलाई मत दिनुहुन्छ?
म एक नम्बरको दिन्छु यहाँ।
धादिङबाट प्रेम घले आउनु भएको हो। प्रेमजीले पनि एक नम्बरको गीतलाई मत दिएर छुटिसक्नु भएको छ। पालो तपाईँकै हो, तपाईँ पनि आउन सक्नुहुनेछ। आज कतिजनाको मत लिन भ्याउँछु त्यो त मलाई थाहा छैन, तर धेरैभन्दा धेरै साथीको चाहिँ मत कार्यक्रममा समावेश गर्नेछु। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु, नमस्ते। नमस्ते हजुर। नमस्ते। साथीको आवाज सुन्न सकेनौ, उहाँको टेलिफोन कनेक्ट भइसकेको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। आज छोटो कुराकानी गर्छु, धेरै कुराकानी गर्दिनँ र आज तपाईँको फोन लाग्ने पनि धेरै सम्भावना छ। साथीसँग छोटो कुराकानी गर्दाखेरि चाहिँ तपाईँको फोन लाग्न सक्छ। अर्को साथी आइसक्नु भएको छ हाम्रो टेलिफोन लाइनमा, उहाँलाई स्वागत गर्छु। नमस्ते।
हेलो दिदी, नमस्ते।
कहाँबाट को बोल्नुभयो?
कमलासबाट प्रमिसा गिरी।
प्रमिसा, कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बर हो दिदी।
हस्, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते दिदी।
प्रमिसा गिरी आउनु भएको हो कपिलासबाट। उहाँले पनि मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। आज यसरी मत लिइरहँदाखेरि तपाईँले कस्तो खालको गीतहरूलाई चाहिँ बढी मन पराउनुहुन्छ भन्ने कुरा पनि थाहा हुन्छ आजको विषयबाट, होइन? र तपाईँ पनि आउन सक्नुहुनेछ। हामीसँग विगत सम्झी एक नम्बरमा अनि दुई नम्बरमा पल्लो गाउँकी ठुली यो गीतहरू रहेको छ। अर्को साथी आइसक्नु भएको छ, स्वागत गर्छु, नमस्ते।
दिदी हेलो, नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
कपिलासबाट रनिसा कुँवर।
रनिसाजी, कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको दिदी।
हस्, छुट्टिन्छौ, नमस्ते।
नमस्ते।
कपिलासबाट आउनु भएको हो रनिसा कुवर, उहाँले पनि मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। पालो तपाईँको हो। धेरै साथीहरूले यतिखेर फोन डायल गर्दै हुनुहुन्छ होला। एकदमै तपाईँको फोन पनि लागिरहेको छ र नलाग्ने साथीहरूले पनि एकदमै ट्राई गर्नुहोला भन्न चाहन्छु। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते,
कहाँबाट को बोल्नुभयो?
म बुङबाट चाइना
नाम के भन्नुभयो साथीको?
चाइना चेपाङ,
साइलाजी?
चाइना चेपाङ हो, चाइना।
चाहना चेपाङ?
हजुर,
चाहनाजी कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको दिदी।
छुट्टिन्छ। नमस्ते।
नमस्ते।
चाहना चेपाङ आउनु भएको हो बुमराङबाट, उहाँलाई पनि धन्यवाद दिन्छु। एक नम्बरको गीतलाई मत दिनु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120 को बाटो भएर मत दिनको लागि। अर्को साथी आइसक्नु भएको छ, स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते।
हेलो।
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो? सौगा कुन ठाउँबाट? रसुवाबाट? सौगातजी कुन गीतलाई मत दिनुहुन्छ? हुन्छ, छुट्टिन्छ। नमस्ते। रसुवाबाट आउनु भएको हो सौगातजी, उहाँले पनि एक नम्बरको मत दिनुभएको छ। एक नम्बरको गीतलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ पनि आउन सक्नुहुनेछ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120 को बाटो भएर आउन सक्नुहुनेछ मत दिनको लागि। अर्को साथी आइसक्नु भएको छ। नमस्ते, कहाँबाट को बोल्नुभयो? के तामाङ भन्नुभयो कपिलासबाट? नेहिकाजी कुन गीतलाई मत दिनुहुन्छ? एलिसा? नेहिका भन्नुभयो? कुन गीतलाई मत दिनुहुन्छ? हुन्छ, छुट्टिन्छ। नमस्ते। आउनु भएको हो निरुषा तामाङ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एक नम्बरको गीतलाई मत दिनु भएको छ। अब भने चाहिँ कार्यक्रममा एउटा गीत नै तपाईँलाई सुनाउँछु साथी। गीतपछि चाहिँ हामी छोटो विश्राममा जान्छौँ। विश्रामपछि पुनः तपाईँको मत दिन आउने नै छु। तपाईँ भने कार्यक्रम सुन्दै गर्नुहोला।
पहिले बुद्धि गयो गयो अहिले बल्ल आएर थाहा भयो, यस्तै रहेछ माया, यस्तै रहेछ माया, सयौँ दिनको चाको एक दिन शीतल छाया। गयो अहिले बल्ल आएर थाहा भयो, यस्तै रहेछ माया, यस्तै रहेछ माया, सयौँ दिनको चाको एक दिन शीतल छाया, यस्तै रहेछ माया, सयौँ दिनको चाको एक दिन शीतल छाया।
आँखा पक्कै राम्रीलाई देखेसी झस्कियो मन काँटामा टेकेसी, यस्तै रहेछ माया, यस्तै रहेछ माया, सयौँ दिनको चाको एक दिन शीतल छाया। राम्रीलाई देखेसी झस्कियो मन काँटामा टेकेसी, यस्तै रहेछ माया, यस्तै रहेछ माया, सयौँ दिनको चाको एक दिन शीतल छाया। यस्तै रहेछ माया, सयौँ दिनको चाको एक दिन शीतल छाया। रहेछु मैले यस्तो दिन फुलेको भेटोस् भनी संसार सुनेको, यस्तै रहेछ माया, यस्तै रहेछ माया, सयौँ दिनको चाको एक दिन शीतल छाया। यस्तो दिन फुलेको भेटोस् भनी संसार सुनेको, यस्तै रहेछ माया।
सम्झना छ है भइभरिको, कस्तो छ हालचाल परिवारको।
हाल खबर सोध्यौ, हाल खबर ठिकन मुला नाना, तिमी विदेशमा छौ तर तिम्रो कति छ कति सम्झना। पहिले खुसी छाएको परिवारमा जिन्दगी पनि के के हुने हुने छिनभरमा।
उकालो ओह्रालो गाउँ ठाउँमा हामी त जनमियो हे दिदी नुवाकोट भेटिने गाउँमा। पहिलेको हाम्रो दिनैमा सबै परिवार खुसी थियो, अहिले त डुब्यो ऋणैमा।
ज्योति फिल्म्सको प्रस्तुतिमा दिदीभाइको कथामा आधारित शान्ति घलान र कारसाङ घलानको संयुक्त प्रस्तुति आबा बोर्जी दैबसे, स्वर रेशम थिङ र इन्दिरा गोले, शब्द बिकिलो तामाङ, लय राम स्याङतान।
विगतलाई सम्झी यति धेरै किन रुन्छ मेरो मन? हे भगवान, चोखो माया गर्दा गर्दै किन छुटायो? यदि छुटाउनु नै थियो भने किन मिलन गरायो? पापी रहेछ दैव, हाम्रो चोखो मायालाई छुटायो।
पापी दैव तिमीलाई नै थाहा होला, छुट्ने रहेछ है सानो, किन भेट होला, न त तिम्रो न मेरो हुन्छ।
वास्तविक घटनामा आधारित राज इन्टरटेनमेन्टको प्रस्तुति तिलक तामाङ र सुषमा तामाङको नौलो कोसेली विगत सम्झी साह्रै नै मन रुन्छ।
विगत सम्झी साह्रै नै मन रुन्छ, विगत सम्झी साह्रै नै मन रुन्छ।
विष्णु तामाङको संगीतमा राम स्याङतानको मौलिक लय तथा कुमार लामा र इन्द्र तामाङको उत्कृष्ट शब्द सिर्जनामा सुषमा तामाङ र तिलक तामाङको सुमधुर स्वरमा।
नामले बोलाउँछु नत्र तिम्रो न मेरो हुन्छ। है सानो विगत सम्झी साह्रै नै मन,
अडियो भिडियो सहित सर्वत्र बजारमा उपलब्ध छ। सुन्न र हेर्न नभुल्नुहोला।
विगत सम्झी साह्रै नै मन रुन्छ, विगत सम्झी साह्रै नै मन रुन्छ।
पिउन भनी घरबाट निस्केको टन्नै बिहेमा कस्तो बिग्रेको कसले कुट्यो कुट्यो
फेरि उदाए नुवाकोट खड्क भन्ज्याङ आलम डाँडाका सन्तोष परियार।
मोटो घाटो फुर्तिलो जिउ मेरो ढाड
कराइराछन् घर झ्यापमा थिए र रातो स्याउको अपार सफलतापछि फेरि अर्को नयाँ लोक कोसेली पल्लो गाउँकी ठुली
राम्री धेरै पछि देउरालीमा झ्याप्पै भयो भेट लाउन पल्लो गाउँको ठुली। देउरालीमा धेरै कुरेको आजै रहेछ लाउन भेट्नु नछुरेको। देउरालीमा
बजारमा सर्वत्र उपलब्ध छ। खोजी खोजी सुन्न नभुल्नुहोला।
नेपालको गाथा लौन पल्लो गाउँको ठुले भेटै भयो डाँडैमा, आउन बसौँ लौन कदमको आडै।
लय शब्द र स्वर सन्तोष परियार, स्वर गीता देवी। सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि गायक सन्तोष परियार 9818552269।
कोही कोही मान्छे त पहिलो नजरमै कस्तो मन परेको। ओए तिमीले सक्छौ भने केही पारेर यता बोलाउ न।
साँच्चै बोलाउ त, आएपछि सुनको औँठी हातैमा जानु पर्ला है साथैमा, राम्री छौ नछोड्लान् नि।
पहिलो भेटमै नजर भो हानाहान, केन्यु पारी बोलाउँदै भाषा मन, सुनको औँठी हातैमा मन परेको माया
हजुर, नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका वडा नम्बर 5 मा जन्मनु भएको प्रतिभावान कलाकार राम स्याङतानको मौलिक लय तथा शब्द सिर्जनामा सुनको औँठी हातैमा।
लैजान्छु साथैमा। ए है सुनको औँठी हातैमा मन परेको मायालाई लैजान्छु साथैमा।
रेशम थिङ र अर्चना स्याङतानको सुमधुर आवाजमा।
नवप्रतिभा अनिता ब्लोनको पहिलो प्रस्तुतिमा अब ज्योति फिल्म्सबाट सर्वत्र बजारमा उपलब्ध छ, सुन्न नभुल्नुहोला।
नजरले हान्दा सम्हाल्न नि गाह्रो भयो मन त, सुनको औँठी हातैमा मन परेको मायाले लैजानु साथैमा।
रेडियो लाङटाङ 90.3 मेगाहर्ज।
कार्यक्रममा राखेको छोटो विश्रामपछि पुनः पनि स्वागत छ मित्र। तपाईँ यति बेला कार्यक्रम लोक बिसाउने सुन्दै हुनुहुन्छ र आज बिहिबारको बसाइमा छौँ। बिहिबारको बसाइमा हामीले चाहिँ मत अभिमत राखिरहेका छौँ र आज दुईवटा गीतहरू तपाईँको सामु मत माग्न आएको छ। एक नम्बरमा विगत सम्झी यो बोलको गीत रहेको छ, यसमा आवाज दिनुभएको छ सुषमा तामाङ र तिलक तामाङको रहेको छ भने पल्लो गाउँकी ठुली यो गीत दुई नम्बरमा परेको छ। यो दुई नम्बरको गीतमा आवाज दिने साथी कलाकार साथीहरू हुनुहुन्छ सन्तोष परियार र गीता देवी हुनुहुन्छ। दुवै गीतहरू निकै राम्रो छ, तपाईँ आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120मा कोही साथी आइसक्नु भएको छ मत दिनको लागि, उहाँलाई स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
थाहा सातबाट सूर्य लामा।
सूर्य लामा।
7बाट सूर्य लामा।
कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको भन्न चाहन्छु दिदी।
तपाईँले सुनिल भन्नुभएको कि सूर्य भन्नुभएको?
सूर्य सूर्य SURY सूर्य लामा।
ए हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते दिदी, एक नम्बरको भन्न चाहन्छु दिदी।
हस् हुन्छ, छुट्टिन्छौँ। सूर्य लामा आउनु भएको हो थाहा साथबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एक नम्बरको गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ मत दिनको लागि। आज कुन चाहिँ गीतले बढीभन्दा बढी मत प्राप्त गर्छ होला त्यो भनी कार्यक्रमको अन्तिमसम्म हेर्ने पनि हुन्छ, कुर्नै पनि हुन्छ है। आउन सक्नुहुनेछ। अर्को साथी आइसक्नु भएको छ हाम्रो टेलिफोन लाइनमा, उहाँलाई पनि स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्नुभयो? सबिना तामाङ भन्नुभएको? बुझिन। ए सबिना ढकालजी, कुन गीतलाई मत दिनुहुन्छ? हस् छुट्टिन्छौँ, नमस्ते। रसुवाबाट सबिना ढकाल आउनु भएको हो, उहाँले पनि एक नम्बर गीत विगत सम्झी यो गीतलाई मत दिनु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ है, हाम्रो टेलिफोन लाइन खुल्ला छ, फटाफट आउनुहोला। तपाईँको धेरैभन्दा धेरै मत कार्यक्रममा समावेश गर्नेछु। अर्को साथीलाई पनि स्वागत गर्छु, कहाँबाट को हुनुहुन्छ? नमस्ते,
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
अनुष्का लामा।
अनुष्काजी, कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको दिदी।
हस् छुट्टिन्छौँ, नमस्ते। अनुष्का लामा आउनु भएको हो आरु खर्कबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि एक नम्बरको गीतलाई मत दिनुभएको छ। तपाईँ पनि आउनुहोला है, छिट्टो छिट्टो आउनुहोला मत दिनको लागि। 010 36 120मा धेरैभन्दा धेरै मत लिन्छु, अन्य बसाइको भन्दा पनि धेरै मत लिन कोसिस गर्छु। अर्को साथी आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
कैलाशबाट दुर्गा कोइराला।
नाम बुझिन।
दुर्गा कोइराला कैलाशबाट।
दुर्गाजी, कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको।
हस् छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
कोइराला आउनु भएको हो कपिलासबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। एक नम्बरको गीत विगत सम्झी यो गीतलाई मत दिनु भएको छ। तपाईँ पनि आउनुहोला है, नछुटाउनुहोला मत दिनको लागि, अनि कन्जुसाइ पनि नगर्नुहोला, किनभने एउटा तपाईँको सानो मतले गर्दाखेरि स्रष्टा सर्जकलाई अघि बढ्ने एउटा हौसला अनि खुसी मिल्नेछ। अर्को साथी आइसक्नु भएको छ टेलिफोन लाइनमा, उहाँलाई पनि स्वागत गर्छु। नमस्ते।
हेलो,
नमस्ते,
हजुर नमस्ते।
कहाँबाट को बोल्नुभयो?
म नुवाकोट पल्लो ग्याङ्सीबाट वीरे तामाङ।
वीरेजी, कुन गीतलाई मत दिनुहुन्छ?
म एक नम्बरलाई है।
हस् छुट्टिन्छौँ, नमस्ते। वीरे तामाङ आउनु भएको हो नुवाकोटबाट, उहाँले पनि एक नम्बरको गीतलाई मत दिनुभएको छ। एक नम्बरमा विगत सम्झी, दुई नम्बरमा पल्लो गाउँकी ठुली, दुवै गीतहरू राम्रो छ र तपाईँ आउन सक्नुहुनेछ मत दिनको लागि। अर्को साथी हुनुहुन्छ टेलिफोन लाइनमा, उहाँलाई पनि स्वागत गर्छु। नमस्ते।
हेलो,
नमस्ते,
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
नुवाकोटबाट सबिना तामाङ।
कुन गीतलाई मत दिनुहुन्छ सजिनाजी?
ए।
हस् छुट्टिन्छौँ, नमस्ते। सजना तामाङ आउनु भएको हो नुवाकोटबाट, उहाँले पनि एक नम्बरको गीतलाई मत दिनुभएको छ। तपाईँ पनि फटाफट आउनुहोस् है, तपाईँले मत दिएर जिताउनु भएको गीत म कार्यक्रमको अन्तिममा सुनाउँछु नि तपाईँलाई, फेरि आउनुहोला मत दिनको लागि। अर्को साथी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। नमस्ते,
नमस्ते म्याम, नमस्ते।
कहाँबाट को बोल्नुभयो?
चौकसबाट पवित्र खनाल।
पवित्राजी, कुन गीतलाई मत दिनुहुन्छ?
म 2 नम्बरको।
हस् छुट्टिन्छौँ, नमस्ते। पवित्र खनाल बाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले दुई नम्बरको गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। दुवै गीतहरू निकै राम्रो छन्, छोटो समयमै चर्चा कमाउन सफल भएको छ र केही समय अगाडि मात्र आएको गीत हो। अर्को साथी आइसक्नु भएको छ टेलिफोन लाइनमा। नमस्ते,
हेलो, नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
शिवपुरी 6बाट शान्ताजी।
शान्ताजी, कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको लागि।
हस् छुट्टिन्छौँ, नमस्ते।
शान्ता थिङ आउनु भएको हो शिवपुरीबाट, उहाँले पनि एक नम्बरको गीतलाई मत दिएर छुटिसक्नु भएको छ। पालो तपाईँको हो, कतिजना साथी बाँकी हुनुहुन्छ होला, कति साथीहरू ट्राई गर्दै हुनुहुन्छ होला फोन लागेन भनेर। तपाईँले अझै फोन लगाउँदै गर्नुहोला। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते,
कहाँबाट को बोल्नुभयो?
कालिकाबाट मुस्काना तामाङ।
मुस्काना तामाङ, कुन ठाउँबाट भन्नुभयो?
रसुवा कालिकाबाट।
ए, तपाईँले कुन गीतलाई मत दिनुहुन्छ?
विगत सम्झी साह्रै नै मन हुनुहुन्छ दिदी।
हस्, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
रसुवाको कालिका एकबाट मुस्काना तामाङ आउनु भएको हो, उहाँले पनि एक नम्बरको गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। आज कुन चाहिँ गीतले बढी मत प्राप्त गर्छ होला त्यो चाहिँ कार्यक्रमको अन्तिमसम्म कुर्नै पर्ने हुन्छ। तपाईँ साथीले पनि। अर्को साथी आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्छु। नमस्ते,
हजुर नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
म मदनपुरबाट हिमाल पाण्डे।
हिमालजी दिनुहुन्छ भन्दै थिएँ, हिमालजीको फोन लाइन डिस्कनेक्ट भयो। तपाईँ साथी कार्यक्रम सुन्दै हुनुहुन्छ भने फेरि पनि फोन गर्नुहोला भन्न चाहन्छु। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120 को बाटो भएर मत दिनको लागि आउनुहोला। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
नगरपालिकाबाट सुभाष लामा।
सुभाषजी, कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको भन्नुहोस् दिदी।
हस्, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
सुभाष लामा आउनु भएको हो थाहा नगरपालिकाबाट, उहाँले पनि एक नम्बरको गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। आज मत दिनको लागि दुईवटा गीतहरू छन्, विगत सम्झी र पल्लो गाउँको ठुली। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
म अनिसा गोले दिदी।
अनिसा, कुन ठाउँबाट भन्नुभयो?
अनिसा होइन दिदी, अनुषा हो, थाहा छ दिदी।
अमिसा?
अनुषा।
ए अनुषा, कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको दिदी।
हस्, छुट्टिन्छौँ, नमस्ते। साथी आउनु भएको हो अनुषा गोले आउनु भएको हो थाहा नगरपालिकाबाट, उहाँले पनि एक नम्बरको गीतलाई मत दिनुभएको छ। पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120मा। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते। नमस्ते हजुर,
हेलो दिदी, नमस्ते।
कहाँबाट को बोल्नुभयो?
म हैबुङबाट सेजल लामा।
नाम बुझेन।
सेजल लामा।
जल लामा, कुन ठाउँबाट?
हैबुङबाट।
धैबुङ।
हजुर।
कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको भन्नुपर्छ।
हस्, छुट्टिन्छ, नमस्ते। धैबुङबाट आउनु भएको हो जल लामा, उहाँले पनि एक नम्बरको गीतलाई मत दिएर छुटिसक्नु भएको छ। अब तपाईँकै पालो हो, अब एकजना साथीको मत लिन्छु अनि त्यसपछि गीत सुनाउँछु है तपाईँलाई। को साथी हुनुहुन्छ कहाँबाट, उहाँलाई स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
नुवाकोटबाट महिमा कुमार।
मैना खनाल?
महिमा कुमार।
ए महिमा कुमारजी, कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको दिदी।
हस्, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
नुवाकोटबाट आउनु भएको हो महिमा कुमार, उहाँले नि एक नम्बरको गीतलाई मत दिनुभएको छ। अब भने कार्यक्रममा एउटा साङ्गीतिक कोसेली सुनाएर तपाईँलाई मनोरञ्जन गराउँछु, त्यसपछि पुनः मत लिन आउने नै छु।
मायाको रुख तारा हो कति लाएपछि डाक्टरमा ओखती अचम्मै भयो, माया अचम्मै भयो।
ढोकी मुसुकै हाँस्नेले मन चोरी खतरा हो खती लाएपछि डाक्टर हो खती अचम्मै भयो, माया अचम्मै भयो। ढोकी मुसुकै हाँस्नेले मन चोरी ढोकी मुसुकै हाँस्नेले मन चोरी।
आँखा जो ढुकढुकी रोकियो, माया बस्ने लक्ष्य पो हो कि अचम्मै भयो, माया अचम्मै भयो। ढोकी मुसुकै हाँस्नेले मन चोरी ढुकढुकी रोकियो, माया बस्ने लक्ष्य पो हो कि अचम्मै भयो, माया अचम्मै भयो। ढोकी मुसुकै हाँस्नेले मन चोरी ढोकी मुसुकै हाँस्नेले मन चोरी।
हजुर, निकै रमाइलो साङ्गीतिक कोसेलीपछि पुनः पनि स्वागत छ। तपाईँ यति बेला कार्यक्रम लोक बिसाउनी सुन्दै हुनुहुन्छ। 10 बजेदेखि 11 बजेसम्म तपाईँको माझमा आउने गरेका छौँ। प्रविधिबाट मिठो साथ पाएकी छु पूर्णिमाजीको आवाजमा छु म सङ्गीता र तपाईँले पनि साथ दिँदै हुनुहुन्छ सहभागिता जनाउनु भएर होइन। आज म त माग्न आएको छ तपाईँको सामु दुईवटा गीत, एक नम्बरमा विगत सम्झी र दुई नम्बरमा पल्लो गाउँकी ठुली। कुन गीतलाई मत दिनुहुन्छ आउन सक्नुहुनेछ। कोही साथी आइसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते,
कहाँबाट को बोल्नुभयो?
म गुमाबाट हो,
तपाईँको नाम?
गणेश।
गणेश।
हजुर,
गणेश पछाडि के होला?
गणेश चेपाङ हो।
कुन गीतलाई मत दिनुहुन्छ?
यही 2 नम्बरको लागि।
हस्, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
बुमराङबाट आउनु भएको हो साथी गणेश चेपाङ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120 को बाटो भएर आउन सक्नुहुनेछ। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते दी।
कहाँबाट को बोल्नुभयो?
पकनीबाट सपना जिम्बा।
सपना पछाडि के भन्नुभयो?
जिम्बा।
सपना बिन्दाजी, कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको दी।
हस्, छुट्टिन्छौँ। नमस्ते।
ककनीबाट आउनु भएको हो सपना बिन्दा, उहाँलाई पनि धन्यवाद दिन्छु। एक नम्बरको गीतलाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। अझ पनि धेरै साथीहरू बाँकी हुनुहुन्छ, धेरै मत लिने कोसिस गर्छु, आउन सक्नुहुनेछ। छोटो समयमा पनि धेरै साथीसँग मत लिनेछ। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते। नमस्ते हजुर,
हजुर नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
कपिलासबाट निर्जला आले मगर।
निर्जलाजी, कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बरको।
हस्, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
निर्जला मगर आउनु भएको हो कपिलासबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एक नम्बरको गीतलाई मत दिनुभएको छ, तपाईँ पनि आउन सक्नुहुनेछ भन्न चाहन्छु। अर्को साथी आइसक्नु भएको छ। नमस्ते,
हजुर नमस्ते।
कहाँबाट को बोल्नुभयो?
गुमराङदेखि लालसिंह चेपाङ।
लाल सिंह चेपाङ भन्नुभयो।
हजुर हजुर।
कुन गीतलाई मत दिनुहुन्छ?
2 नम्बरको लगाइदिन्छु।
हस्, छुट्टिन्छौँ। नमस्ते।
ल।
बोमराङबाट आउनु भएको हो लाल सिंह तामाङ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुई नम्बरको गीतलाई मत दिनुभएको छ। तपाईँले कति नम्बरको गीतलाई मत दिनुहुन्छ? आउन सक्नुहुनेछ। अर्को साथीलाई स्वागत गर्छु। नमस्ते,
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
गजुरिया घाटी 3 घर।
शान्ति तामाङ भन्नुभएको।
हजुर।
कुन गीतलाई मत दिनुहुन्छ शान्तिजी?
एक नम्बर दिदी।
हस्, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
गजुरीबाट शान्ति तामाङ आउनु भएको हो, उहाँले पनि एक नम्बरको गीतलाई मत दिनुभएको छ। विगत सम्झी यो बोलको गीतलाई मत दिनुभएको छ। अब हामी साथी दुईजना तिनजना साथीसँग मत लिन्छौँ, त्यस पछाडि बिदा माग्नुपर्ने हुन्छ है। तिनजना मध्ये को को पर्नुहुन्छ म उहाँलाई स्वागत गर्छु। आइसक्नु भएको छ। नमस्ते। को टेलिफोन लाइन डिस्कनेक्ट भएको छ। तपाईँ पनि आउनुहोला 010 36 120मा फटाफट आउनुहोस् है। हामी तिनजना साथीको मत लिन्छौँ, तिनजना मध्ये को को पर्नुहुन्छ त्यो भने स्वागत गरेपछि थाहा हुन्छ। आइसक्नु भएको छ साथी। नमस्ते। नमस्ते हजुर,
हेलो।
कहाँबाट को बोल्नुभयो?
म कपिलासबाट सुनिल श्रेष्ठ।
सुनिल श्रेष्ठ।
हजुर।
कुन गीतलाई मत दिनुहुन्छ सुनिल?
एक नम्बरको।
हस्, छुट्टिन्छौँ। नमस्ते। कपिलासबाट आउनु भएको हो सुनिल श्रेष्ठ, उहाँले पनि एक नम्बरको गीतलाई मत दिनुभएको छ, धन्यवाद दिन्छु। अब दुईजना साथी बाँकी छ, दुईजना साथी मध्ये को को पर्नुहुन्छ त्यो चाहिँ मलाई नि थाहा छैन, को को भाग्यमानी साथी हुनुहुन्छ। दुईजना साथी स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते,
हजुर दिदी नमस्ते।
कहाँबाट को बोल्नुभयो?
म चाहिँ थाहाबाट विक्रम कुमार लामा।
विक्रमजी, कुन गीतलाई मत दिनुहुन्छ?
दिदी पास गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, तपाईँले पहिला मत दिनुहोस् अनि पास गर्नुहोस् है।
अनि म एक नम्बरको भन्छु दिदी।
हस्, छुट्टिन्छ। नमस्ते भन्दा नि साथीलाई पास गर्नुहोस्।
हेलो
तपाईँको नाम?
नमस्ते दिदी।
नमस्ते, तपाईँको शुभ नाम?
मेरो थाहा जय लामा।
रोहित लामा।
जय लामा।
जयजी, कुन गीतलाई मत दिनुहुन्छ?
तिनजनासँग पास गर्न मिल्छ दिदी?
ठिकै छ, तपाईँले रिक्वेस्ट गर्नुभयो, साथीलाई दिइहाल्नुहोस् न त।
ल दिदी मेरो एक नम्बर है।
ए हुन्छ, ल साथीलाई दिनुहोस्।
हेलो।
हजुर, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सुरेश लामा।
सुरेशजी, कुन गीतलाई मत दिनुहुन्छ?
एक नम्बर दिदी।
हस्, छुट्टिन्छौँ। नमस्ते। सुरेश लामा, विक्रम कुमार लामा अनि जय लामा तिनजना साथीहरू थाहा नगरपालिकाबाट आउनु भएको हो। तिनै मत चाहिँ एक नम्बरलाई गएको छ। धेरै धेरै धन्यवाद दिन्छु। अब पनि साथीहरूको फोन कल लिँदिनँ, किनभने कार्यक्रमको अन्तिम अन्तिममा पनि पुग्न लागिसकेको छ। फेरि तपाईँले मत दिएर जिताउनु भएको गीत पनि हामीले सुनाउनै पर्ने हुन्छ होइन, त्यही भएर चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ। आज कुन गीतले बढी मत प्राप्त गर्यो भनेर म तपाईँलाई यतिखेर जानकारी गराउन चाहन्छु। एक नम्बरको गीतले मत प्राप्त गरेको छ विगत सम्झी, यो गीतले मत प्राप्त गरेको छ, 30 मत प्राप्त गरेको छ। त्यसै गरी दुई नम्बरको गीत पल्लो गाउँकी ठुली, यो गीतले मत प्राप्त गरेको छ, 5 मत प्राप्त गरेको छ। एकचोटि म साथीहरूको नाम सर वाचन गर्छु अनि बिदा माग्छु है।
एक नम्बरको गीत विगत सम्झी यो गीतलाई मत दिने साथी हुनुहुन्छ महादेव स्थानबाट बुद्धराम चेपाङ, डाँडागाउँ रसुवाबाट दिपिका सापकोटा, धादिङबाट सीमा मगर, चितवनबाट रूपा चेपाङ, नुवाकोटबाट सरिता स्याङतन, धादिङबाट प्रेम खले, कपिलासबाट प्रमिसा गिरी, कपिलासबाट रनिसा कुवर, बोमराङबाट चाहना चेपाङ, रसुवाबाट सौगा तामाङ, कपिलासबाट निरुषा तामाङ, थाहा नगरपालिका 7बाट सूर्य लामा, रसुवाबाट सबिना ढकाल, आरुखर्कबाट अनुष्का लामा, कपिलासबाट दुर्गा कोइराला, नुवाकोटबाट वीरे तामाङ, नुवाकोटबाट सचिना तामाङ, शिवपुरीबाट शान्ता थिङ, कालिका 1बाट मुस्काना तामाङ, त्यसै गरी थाहा नगरपालिकाबाट सुभाष लामा, थाहा नगरपालिकाबाटै अनुषा गोले, धैबुङबाट जल लामा, नुवाकोटबाट महिमा कुमल, ककनीबाट सपना बिन्दा, कपिलासबाट निर्जला मगर, गजुरीबाट शान्ति तामाङ, कपिलासबाट सुनिल श्रेष्ठ, थाहा नगरपालिकाबाट विक्रम कुमार लामा, जय लामा र सुरेश लामा ले मत दिनुभएको छ। त्यसै गरी 2 नम्बरको गीतमा मत दिने साथी हुनुहुन्छ पल्लो गाउँकी ठुली, यो गीतलाई मत दिने साथी हुनुहुन्छ ओखलढुङ्गाबाट देव लामा, बुमराङबाट साइला चेपाङ, कपिलासबाट पवित्रा खनाल, त्यसै गरी बोमराङबाट गणेश चेपाङ, बोमराङबाटै लालसिंह चेपाङ आउनु भएको छ। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मत दिनुभयो, सहभागिता जनाइदिनु भयो, फोन सम्पर्क गरिदिनु भयो, तपाईँ सम्पूर्ण साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्राविधिक मित्र पूर्णिमाजीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अनि आज धेरैभन्दा धेरै मत प्राप्त गरेको छ विगत सम्झी, यो गीतले धेरै मत प्राप्त गरेको छ, 30 मत प्राप्त गरेको छ।
तिमी रेडी छौ? मैले अप्सन सबै मिलाइसकेँ।
यो गीत तपाईँको माझमा अन्त्यमा छाड्छु।
मैले पनि यता सबै कुरा मिलाइसकेँ।
ओके, त्यसो भए भोलि 7 बजी रेडी भएर बस है।
सुषमा तामाङ र तिलक तामाङको आवाजमा रहेको छ यो गीत तपाईँको सामु छाड्दै आजको बसाइबाट पनि म सङ्गीता लामा बिदा हुन्छु।
Okay dear, see you.
हस्त नमस्ते।
भेटे तिमीलाई जीवनको यात्रामा, थाहा नपाई है सानो बसेछ मुटुमा, न त तिम्रो न मेरो हुन्छ है सानो, विगत सम्झी साह्रै नै मन रुन्छ। भेटे तिमीलाई जीवनको यात्रामा, थाहा नपाई है सानो बसेछ मुटुमा, न त तिम्रो न मेरो हुन्छ है सानो, विगत सम्झी साह्रै नै मन रुन्छ। विगत सम्झी साह्रै नै मन रुन्छ।
बस्यो माया दुबईको थिएन भुल, खडेरीले सानो दिन के फुल त फुल, न त तिम्रो न मेरो हुन्छ है सानो, विगत सम्झी साह्रै नै मन रुन्छ।